हङकङ पठाउने, युके पठाउने एकदम राम्रो मह रहेछ, हामीले त चेक गरेर ल्याएको भन्नुहुन्छ। यहाँ पनि छ सर। यो चाहिँ एकदमै नयाँ मौरी, त्यस्तै 15 दिन भयो होला।
हजुर,
यस्तो दूरी कायम गरेर अलिक टाढा टाढा राखेको छु सर।
यहाँ पनि हेर्न सक्छौँ,
पाथिभराको फेदीमा कञ्चनजङ्घाको अगाडिपट्टि अनुमान 2500को हाइटमा धेरै औषधीय गुण भएको वनस्पतिहरू जङ्गलमा पाइने यो भएको भएर चाहिँ मैले जङ्गलमा मौरी पालेको हो। तपाईँलाई म मौरीहरू कसरी बसेका छन् थोरै देखाउने छु। जङ्गली जन्तु मलसाब्राहरू, यो चिबे चराहरू यिनीहरूलाई एट्याक गर्न सक्छ। यस्तो घारीलाई चाहिँ फाँडेर यहाँ भाडामा लिएर, लिजमा लिएर चाहिँ मैले मौरी पालन गरेको।
मजाले माथिबाट टिन राखेर काठले थिच्नु भएको छ। यहाँ पनि रहेछ,
यहाँ देख्न सक्नुहुन्छ सर जङ्गलमा। यता माथि छ जङ्गलमा, यहाँ राखेको छु, यहाँ माथि छ, यहाँ परतिर पनि छ, यहाँ मुनतिर छ, यहाँ छ, यहाँ पनि छ सर।
मह राम्रै लाग्दै गइरहेछ।
हजुर, तर यो चाहिँ मौरीकै लागि राखेको हो। यसमा नि प्रशस्तै मह छ। मौरी जति मेहनती संसारमा कुनै जीवजन्तु नै छैन। 12 महिनामा 10 महिना 8 महिना फुलहरू एउटा न एउटा फुलिराखेको हुन्छ।
ल, यहाँ यता पनि भयो।
यहाँ छ। मैले मौरीको सुरक्षा गर्नको लागि आफै आएर राति बस्ने, यहाँ रुङ्ने काम गर्छु। मैले चाहिँ आफ्नै तरिकाले स्ट्यान्ड बनाएर, यो चाहिँ काठे स्ट्यान्ड बनाएर, यो पुर्ख्यौली स्ट्यान्ड भनौँ न, जस्तो अब यो फलाम सलाम यस्तो किन्ने मसँग अहिले प्रशस्त पैसा छैन। शुद्धता अनि घार चाहिँ मजबुत ठुलो हुन्छ। यस्तो हुन्छ, एकदम बाक्लो हुन्छ, तपाईँको बग्न गाह्रो गाह्रो पर्छ। अहिले यति घाम लागेको छ र पनि गाह्रो हुन्छ यस्तो। प्रति केजी 1800देखि 2000 हो। मेरो घरमा आएर म फालिदिएर मलाई म नदेखाएर डबल पैसा लिएर जान सक्नुहुन्छ। यहाँ कुनै पनि मिसावट भेटाइयो भने तपाईँहरूले चेक गरेर खाइदिए अझै राम्रो।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला ताप्लेजुङ जिल्लाको पाथिभरा याङ्गोरक गाउँपालिका वडा नम्बर 2 को संसरी डाँडामा आइपुगेको छु। तपाईँले मेरो छेउमा देख्नुहुन्छ एउटा मौरीको यो आधुनिक घार रहेको छ। यो घारभित्र सेरेना जातको मौरी रहेको छ अथवा पहाडी भेगमा पाइने लोकल मौरीहरू रहेको छ र यो घार एउटा जङ्गलमा ल्याएर राखिएको छ। यहाँ वरिपरि धेरै यस्ता मौरीका घारहरू रहेका छन्। आज हामी तपाईँलाई यही मौरीको बारेमा अथवा यो मौरी पालनको विषयमा केन्द्रित रहेर जानकारी गराउँदैछौँ। यो तरिकाले मौरी पालन गर्दै आउनुभएको यहाँका एक अगुवा मौरी पालक कृषक हुनुहुन्छ राजकुमार कटुवाल। उहाँसँग कुराकानी गर्दैछु। उहाँले जङ्गलमा मौरी पाल्नुहुन्छ भने घरमा पनि केही घारहरू वरिपरि राख्नु भएको छ। किन यसरी मौरी पालिरहनु भएको छ, यसरी मौरी पाल्दाका फाइदाहरू के हुन् भन्ने लगायतका विविध विषयमा उहाँसँग जानकारी लिन्छु। अबको क्रममा राजकुमार कटुवाललाई स्वागत गर्न चाहन्छु। सर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। म एकदम सन्चै छु।
ठ्याक्कै कति वर्ष भयो तपाईँले मौरी पाल्न थाल्नु भएको?
मौरी पालेको अहिले मैले मौरी त सानै उमेरदेखि पाल्थेँ, तर थोरै मुढे घारहरू पनि पाल्थेँ। अहिले मैले व्यावसायिक रूपमा पाल्न सुरु गरेको चाहिँ 2 वर्ष भयो।
सबै लोकलै पाल्नु भएको छ होइन?
एकदम लोकल। यो चाहिँ तपाईँको यो पाथिभराको फेदीमा कञ्चनजङ्घाको अगाडिपट्टि तपाईँको यो अनुमान 2500को हाइटमा तपाईँको सबै लोकल मौरीहरू पाल्दैछु जङ्गलमा।
भनेपछि हामी पाथिभरा मन्दिर र यहाँबाट चाहिँ कञ्चनजङ्घा हिमाल पनि जान सक्छौँ।
हजुर, कञ्चनजङ्घा हिमाल जान सकिन्छ मजाले।
नजिकै नजिकै छौँ हामी होइन?
नजिकै छौँ।
ओके, तपाईँले चाहिँ अलिकति फरक तरिकाले मौरी पाल्नु भएको देखियो होइन?
हजुर सर।
धेरै जसोले अब घर वरिपरि अथवा बारीको कान्लाहरूमा त्यसरी राखेको चाहिँ देखेकै हो मैले।
हजुर हजुर हजुर
तर तपाईँले जङ्गलमा ल्याएर यो आधुनिक घारहरूलाई राखेर मौरी पालन व्यवसाय गरिरहनु भएको रहेछ। जस्तो उदाहरणको लागि हामी यहाँनिर हेर्न सक्छौँ होइन?
हजुर सर।
किन यसरी मौरी पाल्ने सोच बनाउनु भयो तपाईँले? यसरी मौरी पाल्दाका फाइदाहरू चाहिँ के छन् त?
यसरी जङ्गलमा मौरी पालन गर्दा चाहिँ सर अब यो के हुँदो रहेछ भने मेरो अनुभव अनुसार मैले कुनै ट्रेनिङहरू लिएर अब मौरी पालेको त होइन, तर पनि मेरो अनुभव अनुसार र मेरो प्र्याक्टिकली अनुसार तपाईँको यसरी जङ्गलमा ल्याएर मौरी पाल्दा चाहिँ तपाईँलाई मौरी चरन क्षेत्रहरू अब जङ्गल एरिया धेरै ठुलो भएपछि प्रशस्त हुने, यहाँको महहरू चाहिँ एकदम शुद्ध 100% वेटिलो हुने, खानालाई पनि स्वास्थ्य र राम्रो हुने, औषधीय गुणहरू चाहिँ जङ्गलमा धेरै औषधीय गुण भएको वनस्पतिहरू जङ्गलमा पाइने यो भएको भएर चाहिँ मैले जङ्गलमा मौरी पालेको हो। चिसोको सिजन छ, त्यही भएर मैले बोराहरू लगाएर मह काटिसकेर बोराहरू लगाएर यिनीहरूलाई न्यानो बनाएर राखेको छु।
ल, जम्मा तपाईँको यो जङ्गल वरिपरि चाहिँ कतिवटा छन् यस्ता घारहरू?
अब यहाँ जङ्गल वरिपरि मेरो अहिले लगभग 36वटा घारहरू छन्। अनि केही मौरी घरमा नि पालेछु, हजुरलाई म देखाउने छु भरे।
जम्मा 50 घार छ भन्नुभयो होइन?
50-51 घार छ।
50-51 घार छ।
हजुर,
र यो जङ्गल हामी हेर्न सक्छौँ दर्शकवृन्द, एकदमै घनाघोर जङ्गल छ, निकै ठुलो क्षेत्र छ जङ्गलको पनि होइन। यहाँबाट हामी हेर्न सक्छौँ पाथिभरा मन्दिर रहेको डाँडो पनि। ल जाउँ, कहाँ कहाँ छ अब तपाईँको घारहरू हामी हेर्दै जान्छौँ।
हजुरलाई म देखाउने छु, आउनुहोस्।
यो जङ्गलमा ल्याएर यसरी राख्नु भएको चाहिँ कति वर्ष भयो? 2 वर्ष भयो कि भर्खर भर्खर हो?
2 वर्ष भयो सर, जब तक मैले यो मौरी पाल्न सुरु गरेँ मैले जङ्गलमै पहिला घरमा धेरै ट्राई गरेँ, मुढे घारहरूमा पाली हेरेँ, त्यस पछाडि अलिअलि युट्युबहरू हेरेर केही कुराहरू सिकेर त्यस पछाडि खाली घार किनेर ल्याएर अनि जङ्गलमा मैले जङ्गलबाटै सङ्कलन गरेर मौरीहरू ल्याएर राख्ने गर्छु।
ए, तपाईँले जङ्गलबाटै समाउनुहुन्छ?
जङ्गलबाटै ल्याउने गर्छु सर।
कतिको सहज हुन्छ त जङ्गलबाट मौरी समातेर ल्याउनलाई?
सहजै हुन्छ, अब यो जानिराखेको काम भएर सहजै हुन्छ। यहाँ पनि छ, यसरी नै राखेको छु जङ्गलमा। तपाईँलाई म मौरीहरू कसरी बसेका छन् थोरै देखाउने छु, हेरिदिनु होला यहाँनिर।
यसरी जङ्गलमा राख्दाखेरि जोखिम पनि त होला नि त।
जोखिम त अब जङ्गली जन्तु मलसाब्राहरू, यो चिबे चराहरूले चाहिँ तपाईँको यिनीहरूलाई एट्याक गर्न सक्छ। अनि त्यो चाहिँ अब म प्रायः रुङ्छु यहाँ राति बसेर। यो हेर्न त सकिन्छ तर टोक्छ कि भन्ने डर, हामीसँग कुनै सेफ्टीहरू केही छैन। मैले अहिलेसम्म सेफ्टीहरू त्यति युज पनि गरेको छैन, रिसाउँछन् कि भन्ने डर छ सर।
ए ठिक छ, ल मासतिर अरूमा हेरौँला नि त।
यहाँ हेरिदिनुहोस् न, यसरी बसेका हुन्छन्। मैले मह चाहिँ यो माथिल्लो फ्रेममा चाहिँ काटिसकेको छु, अब तल मात्रै बाँकी हुन्छ। यो तलको चाहिँ हामी छुँदैनौँ, यो बच्चाहरू नष्ट हुन्छ, यिनीहरूको कुटहरू उनीहरूलाई खान चाहिन्छ, त्यही भएर माथिको मात्रै महहरू मात्रै काट्छौँ हामीले, क्लियर मह मात्रै।
यहाँको अलि अलि टोक्ने खालको छ यताको चाहिँ?
हजुर, यो चिसो ठाउँमा भएर चिसोको ठाउँकोले अलिक रिसाउँछ, टोक्छ।
ए ल, हामी अहिले तातो ठाउँमा गएर हेर्छौँ त्यसो भए।
हस्, हुन्छ सर, म देखाउने छु।
यसरी चाहिँ उहाँले राख्नु भएको छ। यो घारहरू कहाँबाट ल्याउनु भयो, कति तिर्नुभयो एउटा घारलाई?
यो घार मैले इलामबाट ल्याएको सर, इलामबाट काठमाडौँबाट पनि ल्याएको छु, सूर्यमान घिसिङ सरकोबाट र इलाम यो लक्ष्मी बिकिपिङ वर्षकबाट ल्याएको छु। हजुरले देख्न सक्नुहुन्छ, लोगै छ। केही घारहरू चाहिँ यो घारहरू यहाँ आइपुग्दाखेरि 5700 चान्चुन पर्ने रहेछ सर।
कति कति पर्यो एउटा घार?
घार पनि यो कस्तो काठ अनुसार हुन्छ, यो सबै टुनीले बनिएको अल टुनी भनेको चाहिँ यसलाई अलि महँगो नै पर्छ सर यहाँ आइपुग्दाखेरि। तपाईँको यो नर्मली अहिले भित्रबाट टुनी बाहिरबाट अन्य काठ लगाएको घारहरूलाई चाहिँ यहाँ भाँडासाँडाले गर्दा 5752देखि 5700 पर्ने रहेछ।
ल, अब कता लानुहुन्छ?
अब माथितिर छन् सर।
हामी डुल्दैछौँ दर्शकवृन्द, एकदमै साँच्चीकै जङ्गलमै मौरी रहेको जस्तो, प्राकृतिक रूपमै मौरी पालेको जस्तो देखिन्छ, त्यो महसुस यहाँ हुने रहेछ। कतिको टेस्टी हुन्छ सर यसरी राखिएको मह चाहिँ?
यहाँको मह चाहिँ अहिलेसम्म खाने मेरो कस्टमरहरूले के भन्नुहुन्छ भने यहाँभन्दा राम्रो मह नै कुनै ठाउँ संसारमै हुँदैन, योभन्दा अर्को यो प्राकृतिक यो वनस्पतिहरूबाट ल्याएको रस मात्रै छ।
हजुर
यहाँ कुनै तोरी छरेर अरू अन्य फलफुलहरू रोपेर फुलहरू रोपेर त्योबाट उत्पादन गरेको मह होइन, यो एकदम जङ्गलबाट प्राकृतिक वनस्पतिहरू औषधीय गुण भएका वनस्पतिहरूबाट चाहिँ उत्पादन भएको मह हो यो।
हजुर। तपाईँले अनि यो चिनी चास्नी भन्ने के के हुन्छ यिनीहरूलाई जाडोमा दिने
यो अहिलेसम्म मैले सुनेकै छैन। मैले मौरीको तपाईँको मह चाहिँ मौरीले 5-7 केजी मह लगाएको छ भने म 3 केजी मात्रै निकाल्छु, 4 केजी मौरीलाई नै राखिदिन्छु।
किन? आहारको लागि?
उसलाई सङ्कट आइ नपरोस्, चिसो हुँदा उसलाई पनि आहारा चाहिन्छ, उसलाई खानालाई सङ्कलन गरेको मान्छेले यसरी झिकेर खाइदिँदा उसलाई पनि नराम्रो लाग्छ, संरक्षण गर्नुपर्छ, त्यही भएर म त्यति राखिदिन्छु। अब यहाँ यसरी पालेछु।
यहाँ पनि हेर्न सक्छौँ हामी। ओके, अरू पनि हेरौँ। भनेपछि तपाईँले एकदमै शुद्ध मह उत्पादन गर्नुहुन्छ अहिले, यसमा ग्यारेन्टी हो?
हजुर, ग्यारेन्टी। यो अशुद्ध भन्ने कुरा यहाँ कहीँबाट आउने ठाउँै छैन। यो अशुद्धतामा यो सबै साथीहरूले चेक गरेर म जहाँबाट ल्याए पनि, जसकोबाट खाए पनि, जुनै फार्मबाट खाए पनि चेक गरेर खाइदिए हुन्थ्यो। ल्याबहरू प्रशस्त छन् अहिले हाम्रो देशमा। तपाईँको ल्याबमा लगेर कति पर्सेन्ट मह छ, शुद्ध हो कि होइन चेक गरेर खाइदिए हुन्थ्यो। किनभने अब दुनियाँ ठाउँमा मिसावट महहरू बेच्छन् अरे भनेको मैले थोरै थोरै सुनेको छु, तर हाम्रोमा यो चिनी चास्नी मिसावट भन्ने कुरा अहिलेसम्म छैन।
यो जग्गा चाहिँ पहिला के खेती गरेकै जग्गा हो कि क्या हो?
यो खेती होइन, एकदम घनाघोर जङ्गल हो सर।
ए अँ
यो घनाघोर जङ्गललाई चाहिँ मैले यो चाहिँ यहाँ यस्तो रुखहरू सानसानो पोथ्राहरू थियो, अनि यो चुरे सोतर भन्ने यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यस्तो घारीलाई चाहिँ फाँडेर यहाँ भाडामा लिएर लिजमा लिएर चाहिँ मैले मौरी पालन गरेको।
ल हेरौँ,
यो भाडा त्यस्तो खासै धेर छैन, यो 20-25 हजारमा लिएको छु। यो फाँड्नलाई र यो ठाउँ बनाउनलाई धेरै खर्च लागेको छ, त्यही भएर उहाँ साहुहरूले पनि धेरै लगानी जान्छ, धेरै पैसा दिनु पर्दैन, अलिअलि 1-2 रुपियाँ यसो दिइराख्दा हुन्छ भन्नुभएको छ। त्यही भएर अनि यो ठाउँमा यसरी पाल्दैछु मैले। अहिले धेरै चिसो छ, चिसोमा तपाईँको मौरीहरू कक्रिन्छ। अहिले चाहिँ तपाईँको यहाँ अनुमान 6-7 डिग्री छ अहिले यहाँ। यताबाट छ, यता तल्लोपट्टि जङ्गल एरियामा छ।
ल हेर्दैछौँ।
यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि राखेको छु।
मजाले माथिबाट टिन राखेर काठले थिच्नु भएको छ। यो मलछप्राबाट बचाउनको लागि हो सायद, होइन?
हजुर सर, यो मलसाब्राहरूले आएर सहजै तरिकाले नलडाओस् घारलाई, मौरीहरूलाई नखाओस् भनेर मलसाब्राहरू आउँछ अलिअलि।
कतिको आउँछ मलछप्रा? अनि अरिङ्गालहरूले कतिको दुःख दिन्छ?
अरिङ्गालहरूको सिजन अफ भयो सर। पहिला अब यो अरिङ्गालले चाहिँ साउनदेखि तपाईँको मङ्सिर पहिलो हप्तासँग दुःख दिन्छ, त्यस पछाडि अब दुःख दिँदैन। त्यस पछाडि मौरीलाई दुःख दिने भनेको एउटा चिबे चरा भन्ने हुन्छ, त्यसले हल्का दुःख दिन्छ, मौरीहरू खाइदिन्छ, जङ्गलबाटै आक्रमण गरिदिन्छ, जङ्गलबाटै त्यसले टिपेर खाइदिन्छ।
तपाईँको खास ग्राहकहरू चाहिँ कुन कुन ठाउँको हुनुहुन्छ?
ग्राहकहरू यहीँ गाउँतिर खानुहुन्छ, झापा लानुहुन्छ, काठमाडौँ लानुहुन्छ, धरान लानुहुन्छ। अब हङकङ पठाउने, युके पठाउने एकदम राम्रो मह रहेछ, हामीले त चेक गरेर ल्याएको भन्नुहुन्छ, अनि उहाँहरूले पनि लानुहुन्छ। यहाँतिर छ सर।
ल यहाँ हेर्न सक्छौँ हामी वरिपरि एकदमै रुखहरू, बोट बिरुवाहरू। ल जाउँ, अन्त पनि डुलाउँ। हामी जस्ताको तस्तै देखाउँदैछौँ।
हस्,
तपाईँको मौरी फार्मको नाम केही राख्नु भएको छ? दर्ता त गर्नुभएको छैन भन्नुभयो,
मैले मौरी फार्म दर्तै गरेको छैन, मैले नाम अहिलेसम्म नामाकरण गरेको छैन सर।
दर्ता किन गर्नुभएको छैन?
मैले खासै अब दर्ता गर्नलाई कुनै ठाउँबाट अनुदानहरू त्यस्तो ठुल्ठुलो लिएको छैन। हाम्रो कृषि ज्ञान केन्द्रबाट केही घारहरू सहयोग गरिदिनु भएको थियो, एक दुई घार, खाली घार, अनि त्योभन्दा अरू अब मैले कुनै अनुदानहरू केही पनि लिएको छैन। तपाईँको आफै किनेको घारहरू जति पनि आफै लगानी गरेको हो। त्यही भएर मलाई कुनै निकायमा अहिले अब दर्ता यता त्यता भन्ने कुरा आवश्यकै परेको छैन। त्यही भएर मैले यहाँ देख्न सक्नुहुन्छ सर, जङ्गलमा, जङ्गल एरिया हुन्छ सर।
यहाँ पनि रहेछ, देखाउनुहोस् न अलिअलि मौरी पनि हेरौँ।
उतातिर म देखाउने छु हजुरलाई मौरी।
ए ल ल ल ल, यहाँ पनि छ होइन?
अहिले मौरी छ, उडिरहेछ, हेर्नु देख्न सक्नुहुन्छ।
ल जाउँ, हामी सबै घारहरू भ्याएसम्म डुल्छौँ आज। मेन कुरो कसरी जङ्गलमा राख्नु भएको छ घारहरूलाई हामी देखाइरहेका छौँ। कति टाढा टाढा राख्नु भएको छ एउटा घारदेखि अर्को घारको दूरी?
मैले 20 मिटर, 15 मिटर, 10 मिटर, कुनै 5 मिटर त्यस्तो दूरीमा राखेको छु सर।
दूरी छुट्याउनुपर्छ, राम्रै राख्नुपर्छ।
होइन, यो मह काट्ने सिजनमा यो एपिसी सिरेना सिरेना भन्ने जातको मौरीहरू चाहिँ अलिक धेर बाज्ने भएको हुनाले मैले चाहिँ यस्तो दूरी कायम गरेर अलिक टाढा टाढा राखेको छु सर।
ल यहाँ पनि हेर्न सक्छौँ, अलिअलि देखाउन सकिन्छ मौरी
हुन्छ, यहाँ घाम परेको ठाउँमा देखाउनुपर्छ सर। अहिले सेफ्टीहरू केही छैन, चिसो छ, टोक्ने सम्भावना हुन्छ।
यहाँ। त्यही भएर यहाँ पनि हामी खोल्दैनौँ।
हजुर, म खोलेर देखाउने छु सरलाई।
ल एकदमै जङ्गल हेर्न सक्छौँ।
यहाँ पनि छ सर।
ल
यो चाहिँ एकदमै नयाँ मौरी, तपाईँको यो राखेको 15 दिन, त्यस्तै 15 दिन भयो होला।
हजुर हजुर,
यसले पनि अब म बनाइसकेछ, तर अब मौसम यसको काट्ने सिजन अफ भएको हुनाले यसलाई चाहिँ हामी चलाउँदैनौँ। नयाँ मौरी, थोरै मह भएको मौरीहरूलाई हामी चलाउँदैनौँ।
तलतिर पनि छ।
तलतिर छैन सर, यता छ, यता छ,
ल ल हेरौँ हेरौँ, यता मासतिर पनि छ, डाँडातिर मासतिर।
यता माथि छ जङ्गलमा, यहाँ राखेको छु, यहाँ माथि छ, यहाँ परतिर पनि छ, यहाँ मुनतिर छ, यहाँ छ।
जङ्गल जङ्गलमा छोड्नु भएको छ घार।
जङ्गल जङ्गलमै छ सर।
यहाँ पनि छ सर। हजुरलाई म भित्र यसको अवस्था के छ भनेर देखाउनेछु।
ल यहाँ चाहिँ हेरौँ है।
भर्खरै मह काटेको मौरीहरू हो,
हजुर,
यहाँ देख्न सक्नुहुन्छ। यो भर्खर काटेको मौरीहरू हो, मह चाहिँ निकालिसकेको।
टोक्दैन नि होइन?
हजुर, अब टोक्दैन भन्न पनि सकिँदैन, टोक्न पनि सक्छ र नटोक्न पनि सक्छ, तर खासै त्यस्तो गाह्रो हुँदैन मौरी।
घाममा भएको चाहिँ अलि कम नै हिंस्रक हुन्छन् भन्नुभएको छ कि।
हजुर हजुर,
एउटा घारमा कति जति मौरी हुन्छन् केही अनुमान लगाउन सकिन्छ? यो
यो चाहिँ मलाई थाहा छैन सर, एउटा घारमा कति मौरी हुन्छन् भन्ने कुरा चाहिँ मलाई त्यति थाहा छैन, गन्ने कुरा भएन, त्यही भएर।
गन्ने कुरा पनि भएन यो, होइन?
ए यहाँ देख्न सक्नुहुन्छ, प्रशस्त मह छ यहाँ, यहाँ हेर्नुहोस्, प्रशस्तै मह। ए
मह राम्रै लाग्दै गइरहेछ।
हजुर, तर यो चाहिँ मौरीकै लागि राखेको हो, हामीले यो निकाल्दैनौँ, यो काट्दैनौँ। यो मह चाहिँ तपाईँको मह प्रशस्तै राखिदिनुपर्छ मौरीलाई, किनभने उसले पनि बाँच्नुपर्छ।
हजुर हजुर हजुर,
उसको लागि खोजेर ल्याएको आरा हामीले केही मात्रामा चाहिँ निकालेर हामीले बेच्ने, हामीले पनि जीविकोपार्जन गर्ने हो।
बेच्ने हो होइन?
र उसलाई संरक्षण सुरक्षा दिएर जङ्गलबाट खोजेर दुःख परेको ठाउँमा बसेको मौरीहरू ल्याएर हामीले चाहिँ यसरी संरक्षण गरेर राख्ने हो। यसमा नि प्रशस्तै मह छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ बच्चा सच्चा त्यति छैन, सबै मह नै मात्रै हो सर यो।
तपाईँले यो सबै जङ्गलबाट ल्याउनु भएको मौरीहरू हो होइन? बेच्नु पनि हुन्छ मौरी?
हजुर, सबै मौरी अहिलेसम्म मैले एक दुई घार बेचेको छु साथीभाइलाई। अब यो घारैसँग चाहिँ अब राम्रो राम्रो मजबुत ठुल्ठुलो घारहरू, ठुलो ठुलो गोलाहरू भएको 12,000 13,000ले बेचेँ एक दुईवटा घारसहितै।
घारसहितै मौरी मात्रै दिनु पऱ्यो भने कति लिनुहुन्छ?
मौरी मात्रै दिँदा चाहिँ अब 2-3 हजार लिन्छु सर, गोला मात्रै, मौरी मात्रै घार बिना।
गोला छुट्याएर होइन? यो मौरीबाट सिक्न सकिने विशेष शिक्षा पाठहरू चाहिँ के के लाग्यो तपाईँलाई?
यो मौरीबाट त धेरै कुरा सिक्न सकिन्छ सर। यो मौरी जति मेहनती संसारमा कुनै जीवजन्तु नै छैन, कुनै प्राणी नै छैन सर। मौरी जति मेहनती, दिनभरि पनि काम गर्छ, रातभरि पनि गर्छ। मैले देखेअनुसार यसले दिनभरि उसले मह चाहिँ पातलो मह फुलको रसहरूबाट सङ्कलन गरेर ल्याउने काम गर्छ भने रातभरि उसले फिल्टर गर्ने काम गर्छ यो सिजनमा। अब यो सिजन अफ भएपछि थोरै थोरै उड्ने, अब तपाईँको चरन क्षेत्रहरू प्रशस्त हुनु पर्यो। अब यहाँबाट चाहिँ यहाँ हाम्रो क्षेत्रबाट चरन क्षेत्र चाहिँ 50-100 गुण मौरीहरूलाई प्रशस्त जङ्गल एरियामै पुग्छ।
ठिक छ, लगाइदिनुहोस् त्यो।
यो अवलोकन गरेरै मैले यहाँनिर मौरी पालेको सर।
हामी हेर्न सक्छौँ दर्शकवृन्द, जङ्गल गजबको जङ्गल छ।
अब यहाँ कृत्रिम आरा नै ल्याएर मौरीले तपाईँको आयस्रोत दिने भनेको 200 घार 300 घारसम्म चाहिँ यहाँ पाल्न सकिन्छ सर। हाम्रो धेरै ठुलो जङ्गल छ, यो जङ्गलमा अहिले फुलहरू प्रशस्त तपाईँको 12 महिनामा 10 महिना 8 महिना फुलहरू एउटा न एउटा फुलिराखेको हुन्छ।
विशेष चाहिँ कुनको फुलको रस चाहिँ बढी लिन्छ यिनीहरूले?
यो लहरा हुन्छ सर, यो किवी फलकै प्रजाति हो, ठेकी फल भन्ने, अर्को काली लहरा भन्ने, अनि माल्के लहरा भन्ने लहराहरूकै प्रजातिबाट धेर रस ल्याउने काम गर्छ यसले, मह सङ्कलन गर्छ,
यो चाहिँ तपाईँको जङ्गलमा प्रशस्तै छ।
प्रशस्तै छ सर।
कति टाढा टाढासम्म जाने गरे पाउनु भएको छ यसरी राखिएको मौरीहरू चर्नको लागि?
मौरीहरू सर यो सिजन मैले अनुमान गरेको अनुसार मेरो प्र्याक्टिकलले के भन्छ भन्नुहुन्छ भने तपाईँको यो हिउँदोको सिजनमा तपाईँको 500 देखि 1 किलोमिटरभन्दा टाढा जाँदैन मौरी। तपाईँको बर्खाको सिजनमा यो गर्मीयाममा चाहिँ 4, 5, 6 किलोमिटरसम्म मौरी जान्छ।
यो हुल निराश भन्ने हुँदो रहेछ नि एउटा,
हजुर, हुल निराश हुन्छ, हुल निराश गर्छन् यिनीहरूले, सबै मौरीहरूले गर्छन् भन्ने होइन।
कसरी गर्छन्?
अब कुनै कुनै मौरीहरूले हुल निराश गर्छन्, उनीहरूले एकभन्दा बढी राना बनाएर तपाईँको राना चाहिँ मजबुत हुर्किसकेपछि उनीहरूले विभाजन गरेर आधी मौरी फुटेर जान्छन्।
अनि गृहत्याग भन्ने पनि हुँदो रहेछ, कसरी चाहिँ गृहत्याग गर्छन् यिनीहरूले?
अब गृह त्याग गर्नको लागि चाहिँ यो के हुन्छ भने मौरीमा कुनै शत्रु लाग्यो, अब मह चाहिँ पुरै निकालिदियो, अब हामीले पालेको छ मह पुरै निकालिदियो, चाका झिकिदियो मान्छेले, अब तपाईँको जस्तो अरिङ्गालहरू अत्याधिक धेरै आयो, अब बस्ने घरमा उसको घरमा चिसो धेरै आयो अथवा धेरै तातो भयो भने पनि उनीहरूले गृह त्याग गर्छन्।
समातेर ल्याएको मौरीमा त एउटै राना मात्रै हुन्छ, त्यसको एकै घार मात्रै बन्छ सर,
त्यहाँबाट हुल विभाजन गर्न सकिँदैन।
सकिँदैन। अब यहीँ ल्याएर राखिसकेपछि पछाडि तपाईँको विभाजन गर्न सकिन्छ।
हुल विभाजन गर्दाखेरि चाहिँ कसरी गरिन्छ, विशेष के कुरामा ध्यान दिइन्छ?
हो, विशेष भनेको अब यिनीहरूको मैले त खास यो श्रेना मौरीहरूको तपाईँको होल विभाजन गर्दा, मौरी विभाजन गर्दा चाहिँ अब युट्युबबाट हेरेर हल्का अब तपाईँको जस्तो अब दुईवटा खाली एउटा खाली घार ल्याउने, तपाईँको यसकै रेन्जमा 14 इन्चको रेन्जभित्र चाहिँ रानीले प्राक्सेसन गर्न सक्छ। अनि 3 दिनदेखि चाहिँ 1 दिनदेखि 3 दिनभित्रको फुल अन्डा प्युपा हुनुपर्छ भनेर चाहिँ अब युट्युबमा देखाएअनुसार तपाईँको मैले यसरी नै हुल विभाजन गर्ने गरेछु।
तपाईँ युट्युबकै भरमा मौरी पालन गर्दै हुनुहुन्छ?
हजुर, तर मैले हुल विभाजन गरेर पनि हेरेँ, तपाईँको यो सक्सेस पनि हुन्छ, सक्सेस पनि भयो, मैले गरेँ पनि। तर के हुन्छ भने हुल विभाजन गरेको मौरीले आयस्रोत दिँदैन, आयस्रोत दिँदैन, तर त्यो लामो समयसम्म पनि टिक्दैन। त्यसको रानी नै तपाईँको कमजोर अवस्थामा हुन्छ, कमजोर अवस्थाको पाइयो क्या रानी उत्पादन भएको।
हजुर हजुर।
अनि अब त्यसरी आफै बनाएको जस्तो अब त्यसले चाहिँ म धेरै खोराकहरू दिएर खाएर अब रानी मजबुत भएको भेटाइएन।
यता पनि छ जस्तो छ,
यहाँ एउटा छ सर,
हेर्न मिल्छ यहाँको पनि।
यहाँको मिल्छ, अलि चिसो ठाउँ छ, मौरीहरू रिसाइरहेछन् यहाँ।
ए, तपाईँले गाउँलेहरूको पनि घरमा गएर मौरीहरू राखिदिने काटिदिने गर्नुहुँदो रहेछ होइन?
गाउँमा प्रायः बोलाउनुहुन्छ, अनि मैले उहाँहरूको मौरी राखिदिने, मौरी काटिदिने गर्छु।
निःशुल्क सेवा कि केही शुल्क पनि लिनुहुन्छ?
म केही लिँदिनँ सर, अहिलेसम्म मैले केही लिएको छैन। मैले गएर मैले जानेको कुरा सहयोग गर्छु। यता पनि छ,
ए अँ ल,
यहाँ पनि छ,
यहाँ पर पनि देख्न सक्छौँ हामी, यहाँनिर पनि छ दर्शकवृन्द,
यहाँ पनि छ, यहाँ छ।
यता पनि भयो। ल, यहाँ सानो कटेज देखिरहेछौँ हामीले।
यो चाहिँ मैले मौरीको सुरक्षा गर्नको लागि आफै आएर राति बस्ने, यहाँ रुङ्ने काम गर्छु।
यहाँ कटेजमा आएर।
अनि केही सामग्रीहरू, मौरी जन्य वस्तुहरू, यहाँ के कुनै सामग्री, खाली घार, अब यस्तो सामग्रीहरू राख्ने काम गर्छु, स्टोर जस्तो। अब म चाहिँ यहाँ रुङ्छु, यस्तै छ।
अनि तपाईँले यो तलपट्टि एउटा के काठ ठोकेर चाहिँ मास्तिरपट्टि अडाएर राख्नु भएको रहेछ होइन?
अब यो मसँग प्रशस्त बजेट नभएको हुनाले मैले चाहिँ आफ्नै तरिकाले स्ट्यान्ड बनाएर, यो चाहिँ काठे स्ट्यान्ड बनाएर, यो पुर्ख्यौली स्ट्यान्ड भनौँ न, जस्तो अब यो फलाम सलाम यस्तो किन्ने मसँग अहिले प्रशस्त पैसा छैन, त्यही भएर मैले आफ्नै तरिकाले यो यसरी राखेको छु।
के को काठ?
यो भलायो भन्छ,
जे भयो नि दह्रो हुनु पर्यो होइन, भइहाल्यो नि।
यो दह्रो हुन्छ, 2-4 वर्ष टिक्छ यसले,
यहाँ हेरौँ मौरी अलिकति
हुन्छ हेरौँ।
देखाइदिनुहोस्। तपाईँको अहिले प्रमुख आय स्रोत भनेकै मौरी पालन व्यवसाय होइन?
हजुर, मौरीबाटै मलाई खानासम्म पुगिरहेछ, खाना यसो लाउनसम्म।
ल, यहाँ मासतिर पनि हेर्न सक्छौँ। अनि परम्परागत घारमा राख्दा र यसरी आधुनिक घारमा राख्दा के भिन्नता पाउनुभयो?
यसमा त धेरै भिन्नता पाइयो सर। परम्परागत घारमा भनेको बच्चाहरू काट्दा, मह काट्दाखेरि बच्चाहरू नमारिकन मह काट्न सकिँदैन। यसमा चाहिँ तपाईँको बच्चाहरू मर्दैन।
हजुर।
अर्को कुरा यसमा मिक्स हुँदैन, कुटहरू, यो पोलन भन्छ, पोलन कुटहरू चाहिँ मिसिँदैन। मौरीले चाहिँ छुट्टै माथिल्लो तलामा आएर तपाईँको मह नै मात्रै बनाएको हुन्छ, त्यही भएर एकदम शुद्धता मह पाइन्छ आधुनिक घारमा चाहिँ।
हजुर,
अनि जस्तो मुढे घारहरूमा चाहिँ तपाईँको मिसि नै हाल्छ, जति नै राम्रो क्लियर शुद्ध गर्छु भन्दा पनि मिसिहाल्छ थोरै थोरै।
ठिक छ, लगाउनुहोस् पनि। अरू अरू फाइदा केही पाउनुभयो?
यसमा त्यस्तै त्यस्तै हो सर। अब एकदम शुद्धता अनि घार चाहिँ मजबुत ठुलो हुन्छ, बढिरहन्छ।
जे होस् आधुनिक घारमा पाल्दा धेरै फाइदा छ होइन?
हजुर,
तपाईँ आफै घार बनाउन सक्नुहुन्न?
घार बनाउन त कोसिस त गरियो सर, तर बनाउन सकिएन।
सक्सेस हुनु भएन?
मेसिनहरू धेरै चाहिने रहेछ यसलाई।
हजुर
अब मेसिन त्यो किन्ने खरिद गर्ने मसँग कुनै स्रोतै छैन, त्यही भएर आर्थिक अवस्थाले गर्दाखेरि यो घार बनाउन सकिएन।
हजुर।
मैले ट्राई चाहिँ गरेँ तर अब सम्भव भएन।
आर्थिक स्रोत जुट्यो भने बनाउन सक्नुहुन्छ?
बनाउन सकिन्छ।
हामी देखाउँदैछौँ दर्शकहरूलाई। अन्त पनि छ घार?
छ
ल अरू पनि हेरौँ। कताबाट जाउँ अब?
यताबाट,
यता जाँदै गरौँ,
यतातिर छ सर, मासतिरतिर।
यतापट्टि।
यहाँ छ।
ए ल, यो टिनको ठाउँमा अरू केही राख्न सकिन्छ?
यो टिनको ठाउँमा चित्राहरू राख्न सकिन्छ, तर चित्राहरूले चाहिँ तपाईँको 6 महिनाभन्दा नखप्ने भएको हुनाले यो प्लेन सेट चाहिँ किनेर ल्याएर काटेर यसरी यसलाई सेभ गरेको पानीको लागि, पानी र शीत।
ल जाउँ। अनि कमिलाहरूले पनि एकदमै दुःख दिन्छ भन्ने सुनिन्छ नि, त्यस्तो हुन्छ हुँदैन यसमा चाहिँ यो सेरेनामा?
कमिलाहरूले चाहिँ अहिलेसम्म चाहिँ दुःख दिएको मैले पाएको छैन।
हजुर।
अब कतिपय हुन त अब तपाईँको राम्रो खालको स्ट्यान्डहरू भयो भने त्यहाँ चाहिँ कमिला निर्मूल गर्ने, पानी राखेर तपाईँको के के राखेर निर्मूल गर्न सकिन्छ भन्छन्, तर अहिलेसम्म चाहिँ कमिलाले कुनै ठाउँ पनि दुःख दिएको छैन मैले पालेको मौरीहरूलाई चाहिँ।
ल यहाँ पनि हेरियो। अब अरू कता छ?
अब यो क्षेत्रमा चाहिँ यति नै हो सर।
अब हामी के घर जान्छौँ?
अब यहाँ जति भएको मौरीहरू देखाइहालेँ। अब ऊ माथि जङ्गल हुँदैछ। अब बाँकी रहेको मौरीहरू मसँग घरमा पनि छ 10-12 गुण, त्यहाँको पनि हजुरलाई म देखाउने छु।
यहाँबाट कति तल जानुपर्छ जङ्गलबाट घर?
यहाँबाट जङ्गलबाट त्यही 15-20 मिनटको बाटो हो।
ल भनेपछि अब हामी त्यहाँ गएर हेर्छौँ।
हस् सरहरू, अब मैले जङ्गलको त हजुरहरूलाई मैले मौरी देखाइ नै सकेँ, मैले जुन जङ्गलमा पालेको मौरीहरू। अब घरमा नि केही मौरीहरू पालेको छु, हजुरलाई म देखाउन ल्याउँदैछु। मेरो घर आइसक्यो, मेरो घर चाहिँ यहीँनिर हो। अब यहाँको पनि हेरिदिनु होला सरहरूले। ल सर, अब मेरो घर आइसक्यो, यहाँ पनि मैले केही मौरीहरू पालेको छु। अब परतिर एउटा घरमा पनि पालेको छु। अब माथिको हेरिसक्यो, यहाँको अब हेरौँ। यहाँ चाहिँ मैले अब 14 गुण 15 गुण जति पालेको छु। माथि चाहिँ अब 35-36 गुण पालेको छु, 50-51 होला टोटल गरी मेरो मौरीको सङ्ख्या चाहिँ। अब यो एपी श्रेना जातको मौरीहरू पालेको छु मैले। अब यहाँ हेरिदिनु होला। अब यहाँ मेरो दुईवटा छ मौरीहरू, अनि यहाँबाट छ तपाईँको, यहाँबाट छ केही मौरीहरू परतिर पनि छ।
घर वरिपरि नै राख्नु भएको छ।
अब यो चाहिँ माथिबाट यसो घरमा,
यहाँ एउटा तपाईँको के मुडे घार पनि रहेछ होइन?
हजुर यो चाहिँ एउटा दुमोको लागि राखेको सर। यो मुडे घार भनेको चाहिँ अब सबै यो पुर्ख्यौली घार हो, पुर्ख्यौली घार भनेर चिनिन्छ यसलाई।
हजुर।
अब यसलाई चाहिँ एउटा मैले यसो दुमोको लागि, मसँग पहिला अब पुर्ख्यौली घारै थियो सबै, मैले चाहिँ पुर्ख्यौली घारलाई हटाइसकेँ, किनकि आधुनिकीकरण गर्दाखेरि केही हामीलाई लाभ हुने रहेछ, आय स्रोत बढी आउने रहेछ, राम्रो हुने रहेछ, मौरीको बच्चाहरू नमर्ने रहेछ, मह शुद्ध हुने रहेछ। त्यही भएर अब आधुनिकीकरण गरियो, आधुनिक घारहरू मैले चाहिँ किनेर आफै मौरीहरू जङ्गलबाट सङ्कलन गरेर ल्याएर राखेको छु। तपाईँको यो एउटा चाहिँ दुमोको रूपमा यो पुर्ख्यौली घार पनि एउटा चाहिँ राखेको सर।
यता वरिपरि पनि कतै छ अन्त?
यहाँ यहाँ एउटा छ सर, यहाँ यहाँनिर त्यो एउटा हो।
कहाँनिर छ खोइ? ए
अब यहाँ वरिपरि छ, अनि यहाँ परतिर छ,
हजुर, कतापट्टि छ अरू?
यतापट्टि छ सर, अनि त्यहाँदेखि परतिर छ केही मौरीहरू
हेरौँ।
यहाँ छ सर। अब यिनीहरूलाई जाडो हुन्छ, यो जाडोको सिजन आयो, यिनीहरूलाई चाहिँ मैले कपडाले न्यानो बनाएर कुनै ठाउँ बोरा कुनै ठाउँ ज्याकेट कपडा लगाएर न्यानो बनाएर राखेको छु।
ए जाडो पनि हुन्छ यिनीहरूलाई।
जाडो हुन्छ नि सर। अब केही मौरीहरू यहाँ छ सर, यहाँको हेरिदिउँ।
ल यो सानो घरमा पनि उहाँले मौरी राख्नु भएको रहेछ।
यहाँ मैले केही मौरीहरू पालेको छु, यहाँनिर छ। अब यहाँ माथिहरू छ। अब माथि मेरो जङ्गलमा जुन पालेको त हजुरलाई देखाइ नै सकेँ मैले। अब यहाँ भएकोहरू मौरीहरू मेरो यति नै हो।
वरिपरि छ अन्त कता कतै?
हजुर सर, यता छ, यहाँ छ।
यो माथि पनि रहेछ होइन?
हजुर सर, यता पनि छ, तल्लोपट्टि
देखाउँ देखाउँ।
यहाँ छ, यहाँ पनि छ,
ए यहाँ पनि रहेछ। ल यहाँ एउटा रहेछ, यहाँ माथि छ, यो दुईवटा भयो होइन?
यति नै हो। हजुर सर, यहाँ 7वटा छ, पल्लोपट्टि 8वटा छ, माथि 35-36वटा छ।
अनि यहाँबाट देखिने हिमाल गजबको देखिया छ।
यो हजुर, यो कञ्चनजङ्घा हिमाल भन्छ, विश्वको तेस्रो हिमाल। यो एपी श्रेना जातको मौरी मात्रै यहाँ हुन्छ, तपाईँको मेलीफेराहरू चाहिँ यहाँ हुँदैन, बाँच्दैन भन्छ।
अब हामी तपाईँले यहाँ पहिला नै काट्नु भएको मह अलिकति हेर्छौँ, लिएर आउनुहोस् ल।
अब हस्, हजुरहरूलाई यहाँ म पनि देखाउन चाहिरहेको छु मैले।
मैले अस्तिको दिन काटेर फिल्टर गरिसकेको छु। म यहाँनिर हजुरलाई देखाउन चाहेँ, यहाँ हेरिदिनु होला, एकदम शुद्ध मह फिल्टर गरिसकेको छ। हेर्न सक्नुहुन्छ यहाँ मैले मह अस्तिको दिन काटेर फिल्टर गरेको छु। यो मह पनि देखाउन चाहेँ हजुरलाई। यी यस्तो हुन्छ, एकदम बाक्लो हुन्छ तपाईँको, यो बग्नु गाह्रो गाह्रो पर्छ अहिले, तपाईँको धेरै बाक्लो हुन्छ यो लोकल एकदम एपी सिरेना सिरेना जातको मौरीको मह। तपाईँको यो जति हाइट त्यति वेट हुन्छ क्या मौरीमा, महमा। हामीले अब आफ्नै प्र्याक्टिकल अनुसार यो कुनै हामीले प्रशिक्षणले शिक्षण लिएको पनि छैन, ट्रेनिङ लिएको पनि छैन, केही पनि छैन, यो हाम्रै आफ्नै प्र्याक्टिकल हो। एकदम बाक्लो हुन्छ, बग्न गाह्रो गाह्रो पर्छ अहिले, यति घाम लागेको छ र पनि गाह्रो हुन्छ यस्तो।
तपाईँसँग कति छ अहिले स्टकमा?
स्टकमा अहिले मसँग 50 केजी जति छ,
ल, यो पनि पुरै फुल हो।
फुल हो सर, लक गरेको छ।
तपाईँले दिने मूल्य कति त?
मैले दिने मूल्य भनेको प्रति केजी 1800देखि 2000 हो।
एक केजीको?
हजुर,
महँगो भयो कि सस्तो भयो त यो मूल्य?
यो त धेरै सस्तो हो सर।
किन सस्तो?
यो 100% तपाईँको यो 2000देखि 2400 मिटर हाइटको मह चाहिँ तपाईँको यो यसलाई चाहिँ 100%, यसमा 1% पनि कुनै मिसावट भेट्नुभयो भने यसको म डबल पैसा रिटर्न गर्छु। तपाईँको जहाँबाट जसले लगे पनि यो मेरो घरमा आएर मह फालिदिएर मलाई मह नदेखाएर डबल पैसा लिएर जान सक्नुहुन्छ। यहाँ कुनै पनि मिसावट भेटाइयो भने तपाईँहरूले चेक गरेर खाइदिए अझै राम्रो। मह भएपछि यस्तो महको गन्धले मौरीहरू यसरी आउँछ। अब तपाईँको हेर्नु त एकैछिनमा कति आउँछ आउँछ मौरीहरू। अनि यो मह चाहिँ एकदम लुकाएर राख्नुपर्ने हुन्छ मौरीदेखि।
तपाईँले अनि बेच्दाखेरि केजीमा मात्रै बेच्ने हो कि अरू अरू कुनै उपाय पनि छ दिने?
मेरो अब केजी भने पनि बोतल भने पनि उस्तै हो, 650 ml को बोतल हुन्छ। हामीले यो गाउँले सिस्टमले पहिल्यैदेखि बोतलले बेचेर आएको छौँ, बोतलले पनि बेच्छौँ।
हजुर
त्यसमा त्यही हो 20-50 ग्रामको फरक पर्छ केजी भने नि बोतल भने पनि, त्यो रेट एउटै हो सर, 1800देखि 2000।
हजुर, 1800देखि 2000। अनि के छ यो डेलिभरी कहाँ कहाँसम्म पुग्छ तपाईँहरूको?
डेलिभरी भनेको अहिलेसम्म चाहिँ मैले कहीँसम्म गरेको छैन। यसो पठाउन सकिन्छ झापासम्म, बस पार्कसम्म। अब त्यहाँदेखि चाहिँ आफै रिसिभ गर्नुपर्ने हुन्छ। यो मह चाहिँ अब त्यहाँ घर घर डेलिभरी चाहिँ गर्न सकिँदैन, सम्भावना छैन। यो अब 1800 2000को लागि मान्छे उहाँसम्म अब घर घर पुग्ने वातावरणै छैन।
अनि के छ समग्रमा बजार पाइरहनु भएको छ?
बजार ठिकै छ अहिले हल्का स्टक छ, अब यो पनि जान्छ। 120 केजीसम्म उत्पादन भइरहेछ एक सिजनमा। 120 केजीसम्म चाहिँ अहिले मजाले खपत भइरहेछ। मैले चाहिँ कहीँ बेच्न डुलाउन कहीँ पनि लगेको छैन, आफै आउनुहुन्छ घरबाट लानुहुन्छ। मैले घरबाटै दिने गरेको छु अहिलेसम्म चाहिँ। मैले कुनै विज्ञापन एडभर्टाइज अहिलेसम्म चाहिँ गरेको छैन।
अनि सम्भावना के छ मौरी पालनमा?
मौरी पालनमा एकदम प्रबल सम्भावना छ। अब तपाईँको जीविकोपार्जन गर्न सकिन्छ। सानो सानो परिवारलाई अब 10-20 घर मौरी पाल्यो भने मजाले खाना लाउन पुग्छ। अब त्यस्तो ठुलो लाभ चाहिँ अब थोरै मेरो मौरी थोरै भएको हुनाले मैले यस्तो ठुलो लाभै हुन्छ भन्न चाहिँ सक्दिनँ। यसो घर खर्च चलाउन, यसो सानसानो परिवार पाल्न चाहिँ मजाले पुग्छ,
मौरी पालेर पनि जीवन चल्छ।
जीवन चल्छ मजाले। वर्षमा अब 10-20 घर मौरी पाल्यो भने 2-3 लाख रुपियाँ, 2-2.5 लाख रुपियाँ यो श्रेणा जातको मौरी पालेर हामीले लिन सकिन्छ, त्यति कमाइ हुन्छ। तपाईँको पोलनहरू, अब रोयल जेलीहरू जम्मा गर्ने मेसिनहरू, उपकरणहरू छैन हामीसँग। त्यो उपकरण हुनु र त्यो जम्मा गर्नु भने अब धेरै पैसा हुन्थ्यो होला। अब त्यो उपकरणहरू चाहिँ हामीसँग छैन। अब त्यो कहाँबाट उपलब्ध हुन्थ्यो, के हुन्थ्यो, कसले दिन्थ्यो, त्यो अब कहाँ किन्ने के गर्ने त्यो पनि थाहा छैन। अब त्यसलाई कति पैसा पर्थ्यो त्यो पनि थाहा छैन अहिलेसम्म। अब त्योहरू हामीले जम्मा गरेको छैन। अहिलेको आय स्रोत भनेकै मौरीको मह निकाल्ने, मह बेच्ने, त्यति मात्रै हो।
र तपाईँले हामीलाई घुमाउनु भयो जङ्गलदेखि घरसम्म, तपाईँका आफ्ना मौरीका यी घारहरू देखाउनु भयो, कसरी मौरी पाल्नु भएको छ भन्ने कुरा हामीले प्रत्यक्ष रूपमा फिल्डमै आएर हेर्ने मौका पायौँ होइन।
हजुर,
सबै जानकारीहरू गराउनु भयो, यहाँको समय लियौँ हामीले, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद सर। तपाईँहरूले पनि मलाई दुई शब्द राख्ने मौका दिनुभयो। उहाँदेखि खोज्दै घुम्दै खोज्दै कहाँ काठमाडौँदेखि यहाँसम्म मेरो पाथिभरा याङरोक 2 ताप्लेजुङसम्म आइदिनु भयो। यहाँहरूलाई नि धेरै धेरै धन्यवाद सर।